हँसाउँछ हौ सेरेले हँसाउँछ। यहाँ फुटबल ग्राउन्ड आएर एकजनालाई पनि फेरि खेल्नु मन लागेर अर्पणको बाउलाई मेरो स्पोर्ट्स सुज लाएर हिँडे। हाँ फाटे फाटो चाहिँ अचम्मको पोकोहरू। आलु र गुन्द्रुकको सुप एकदमै मजाले उम्लिँदैछ। आज चाहिँ दालको सट्टा यही खाने हो। यो टुप्पाको दुईटा यस्तोलाई चाहिँ यसरी गरिदिने, अनि यसबाट फेरि एक्स्ट्रा हेर्नुहोस् है त, यसबाट फेरि एक्स्ट्रा दुई दुईवटा हुँदै हुँदै आउँछ अनि मल्टिप्लाई हुन्छ यसको मुनाहरू हैन। अनि त्यस पछाडि चाहिँ एकदम बुसी हुन्छ, यानि कि झमझम हुन्छ, अनि पछि दामी फुल्छ। यहाँ छ धेरै भेराइटी छ हैन। यसपालि लास्ट इयर कति धेरै थियो, लास्ट इयर अनि त्योभन्दा पहिला पहिला थुप्रो थियो। मलाई चाहिँ यो फुल प्लान्टहरू ग्रो गर्न, हुर्काउन, बढाउन चाहिँ एकदम मनपर्छ क्या। अब पहिला पहिला चाहिँ त्यति साह्रो इन्ट्रेस्ट थिएन, पहिला भन्नुपर्दा चाहिँ यो पछिल्लो समयमा चाहिँ एकदमै मलाई इन्ट्रेस्ट लाग्छ फुल प्लान्टहरू ग्रो गर्न, हुर्काउन, बढाउन हैन, कलेक्सन गर्न एकदमै मनपर्छ। चट्टसँगले काट्दिन सक्छौँ। हेर्नुहोस् त, अब यो जब मैले काटिदिएँ यसपछि यताबाट यताबाट हाँगा आउँछ हैन। जब म सुँगुर चारोहरू दिइसक्छु हैन, अनि सुँगुर खोरहरू सफा गरिसक्छु, त्यस पछाडि चाहिँ म गार्डनिङमा लाग्छु। डेली म चाहिँ केही न केही प्रोडक्टिभ काम चाहिँ गर्छु क्या।
ए पस्छ गाडी।
यता चाहिँ ताल तलैया छ, अहिले हामी चाहिँ यता जाँदैछौँ, अर्पणको पापा र म। यता चाहिँ किन जाँदैछौँ भन्नाले छोरा अर्पण र उसको साथीहरू चाहिँ 3-4 जना यसो फुटबलको प्र्याक्टिस गर्दैछ अरे, त्यस कारणले गर्दा हेर्नु आउनु है प्र्याक्टिस भन्दै थियो, त्यही भएर गएको। छोराहरूलाई पनि देखाउनु मन लाग्दो रहेछ।
ठुलो ठुलो टिकहरू रहेछ नि।
टिक रुखहरू रहेछ।
यता चाहिँ पिच भइसक्यो। उताबाट नजिक हो कि क्या हौ?
उताबाट नजिक थियो रहेछ। हाम्रो यहाँ चाहिँ पिच बनाउनको लागि रेडी हुँदैछ, ग्राभल भइसकेको रहेछ।
त्यहाँ परबाट एउटा बाटो छ क्या,
जाँदा हामी उतैबाट जानुपर्छ क्या। अब आउनु आँट्यो फुटबल ग्राउन्ड होला, यही हो र ग्राउन्ड?
यस्तो छ त ग्राउन्ड।
अलिक पर पो त त्यहाँ ऊ माथि त्यहाँ पो ऊ पोखरीदेखि माथिल्लोमा चाहिँ ग्राउन्ड हो।
ए आयो तिम्रो मम्मी अर्पण अब तिम्रो मम्मी आयो
ए ब्याडमिन्टन हानेर जानुपर्छ होला।
यहीँ हो। खै त खेलेको छैन तिनीहरू, खै त खेलेको छैन तिनीहरू त।
ए
कोही खेलेको नखेलेको?
जय मसीह, नमस्ते।
यति नै नखेलेको?
फुटबल ग्राउन्ड आइपुग्यौँ साथीहरू। यो चाहिँ हाम्रो घरदेखि नजिकै पर्छ। यहाँ ठुलो फुटबल ग्राउन्ड छ यो तालतलैयाको छेउमा। अनि अर्पणहरू खेल्दैछ कि भनेर यसो हेर्न आएको, केटोहरू भर्खर भेला हुँदै रहेछ उहाँ ग्रुपै। अनि यो बर पिपलको उतापट्टि एउटा कभर हल पनि बन्दैछ। कभर हल चाहिँ ब्याडमिन्टन कभर हल, तर पनि एउटा मात्रै कोर्ट भएको कभर हल रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ स्टार्ट भएको छैन रहेछ। पछि भयो भने पनि अब अलिकति सानो भएर उयो नै हुन्छ होला। वाउ, कति राम्रो पिसफुल ठाउँ हो, एकदम आनन्द हरियाली हेर्दा त कसलाई पो मन नपर्ला ल होइन। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। स्टार्टिङमा मैले यता आउँदै गरेको देखाएँ, अनि यहाँ चाहिँ अघि भनिसकिहालेँ छोरा अर्पणहरू यसो फुटबल चाहिँ प्र्याक्टिस गर्न आउँछ नि त यहाँ, त्यही भएर आज यसो प्र्याक्टिस के कस्तो गर्दो रहेछ भनेर हेर्न आएको बुढाबुढी। तर उनीहरू भर्खर त्यहाँ भेला हुँदै रहेछ। त्यहाँ केटाकेटीहरू भनौँ न अर्पणहरू जत्रो जत्रो उमेर समूहको भेला भएर चाहिँ भर्खर सुरसार रहेछ। त्यही भएर यसो हामी चाहिँ एक सरक घुमौँ भनेर तपाईँहरूलाई पनि घुमाइदिउँ। यो हाम्रो घर छेउमा पर्ने तालतलैयाकै क्षेत्र हो भनौँ न, यस्तो छ। अनि त्यस पछाडि यहाँनिर पनि पोखरी रहेछ, माछा पनि छ कि यहाँ छैन कि, माछा छ होला सायद, यस्तो रहेछ। ऊ माथि अर्पणको पापा त्यहाँनिर छ। अहिले चाहिँ बिहानको लगभग ल आए 7 बजिसक्यो होला। अब फेरि गएर घरमा काम छ साथीहरू। अनि अहिले सरसर्ती अब यता आएको बेला यसो भिडियो पनि बनाइहालौँ भनेर चाहिँ स्टार्ट गरिहालेको। यस्तो छ है, हेर्नुहोस् है यहाँ पनि। अब यो भनेको चाहिँ अब बुढासुबा एरिया होला, तालतलैया अलिकति पर चाहिँ तालतलैया भन्ने एउटा ठुलो पार्क छ। त्यो चाहिँ तपाईँहरूलाई मैले अगाडि पनि देखाएको थिएँ र कतिलाई थाहा पनि छ। अनि त्यहीसँग टाँसिएको यो चाहिँ एउटा ठाउँ हो होइन। अनि त्यहाँनिर फुटबल ग्राउन्ड छ। यो मात्रै नभएर यो ताल तलैयाभन्दा अर्को साइडमा पल्लो साइडमा पनि एउटा त्यहाँ पनि छ फुटबल ग्राउन्ड। अनि फुटबल ग्राउन्ड छ साथीहरू। यसरी वा हरियाली बिहान बिहानै हामी पनि ब्याडमिन्टन खेलेर आएको। अनि पुरै ड्रेसहरू चाहिँ चेन्ज पनि गरिसकेको छैन। अनि त्यतिकै आएको। यस्तो यस्तो छ। अनि त्यता त जङ्गल रहेछ नि। ए यस्तो रहेछ साथीहरू। अनि केटा नानीहरू चाहिँ अब त्यहाँ खेल्न आँट्दैछन्। अर्पणको पापा यहाँनिर डुल्नु हुँदैछ।
कस्तो पिसफुल ठाउँ नि।
अनि केही भनिदिनु त। हेलो।
हेलो गाइस, आज चाहिँ हामी होइन ब्याडमिन्टन खेलिसकेर चाहिँ यहाँ यो बुढा सुब्बा तालताले नजिकै आएका छौँ। कारण चाहिँ यहाँ हाम्रो छोराहरू चाहिँ डेली यहाँ प्र्याक्टिस गर्नु आउँछ फुटबल। अनि के कस्तो रहेछ, कतिजना हुँदो रहेछ भनेर यसो हामी हेर्न पनि आएको। र ठाउँहरू चाहिँ एकदमै पिसफुल रहेछ होइन। मलाई चाहिँ यस्तो फेरि एकदमै मनपर्छ हरियाली पिसफुल,
प्रकृति प्रेमी।
प्रकृति प्रेमी परियो। त्यही भएर अब यसो छोराहरूको हेरेर अब हामी फर्किने। हामी पनि जस्तो तस्तै छौँ, खेल्नु बित्तिकै हामी त्यत्तिकै त्यही गेटअपमा यता आएको।
कफी खायौँ, ब्ल्याक कफी, अनि ताप दिइहालेको।
अब चाहिँ गएर फेरि घरको धन्दा गर्नुपर्छ।
के अनि साथीहरू घरमा गएर फेरि घरमा काम गर्नै पर्यो होइन। तर खाना चाहिँ आज मामुले पकाइहाल्नुहुन्छ। आज हामी यता निस्केकोले गर्दाखेरि अब गएर एकैचोटि लुगा फेरेर उयो दिने हो। म चाहिँ सुँगुर चारो दिने हो।
तिम्रो जुत्ता हुँदैन, म के चाहिँ खेलौँ कि
के यो यत्रो सानो जुत्ता के हुन्थ्यो होला? ऊ खेल्नु मन लाग्यो अरे, म खेलौँ कि क्या भने। अनि खाली खुट्टा खेल्नु नि त भइहाल्छ नि, फुटबल पनि खाली खुट्टा खेल्दा। अनि अर्पणको साथी डेभिडको पनि बाबाले ल्याइदिइराखेको रहेछ। अनि यस्तो छन्।
ग्राउन्ड चाहिँ ठुलो रहेछ यहाँ।
ग्राउन्ड त राम्रो छ। के छ त यहाँनिर केटाहरू अब हाम्रो अर्पणहरू प्र्याक्टिस गर्न लागे। त्यही हो, 2 4 7 जना जति हुने रहेछ। यसो प्र्याक्टिस गर्छन् ओर्छन् जान्छ। एकदमै फुटबलको चाहिँ फ्यान छ। फुटबल खेल्नु भनेपछि एकदमै मन पराउँछ। हँसाउँछ हौ सेरेले हँसाउँछ। यहाँ फुटबल ग्राउन्ड आएर एकजनालाई पनि फेरि खेल्नु मन लागेर अर्पणको बाउलाई मेरो स्पोर्ट्स सुज लाएर हिँडे। हाँ फाटे फाटो छ अचम्मको पोकोहरू। अर्पणको बाउ मेरो स्पोर्ट्स सुज लाएर हिँड्यो फुटबल खेल्नलाई। लिएर आउनु पर्थ्यो रहेछ जुत्ता भन्छ। अब यहाँ छोराको गेम हेर्नु आएको, बाउको पो हेर्नुपर्छ है क्या हो। स्पोर्ट लभर भनेपछि यस्तो हुँदो रहेछ है साथीहरू। यहाँ ज्याकेट स्याकेट यहाँ थुपारेर होइन, यो टिपिदिउँ। अब म पनि यसो एकछिन जानु पऱ्यो त्यहाँदेखि यस्तो गरेर हेर्नु जानु पऱ्यो साथीहरू। आइया वा भाले बासो ठुलो ग्राउन्ड छ। ल है चिप्लाई पठायो है, चिप्लाई पठायो। बुढो मान्छे कहाँ, बुढै त हो नि होइन त साथीहरू। ल अर्पणले लियो बल गयो। मान्छे नै हराइजाने रहेछ यत्रो ग्राउन्डमा। ल है ल फुट्ला जस्तै भएर त्यो जुत्ता नि फुट्ला जस्तो त हुन्छ त मेरो साइजको जुत्ता। माथि पुग्यो त। ओके साथीहरू, हामी चाहिँ अब हेरी पनि सक्यौँ। अब त्यस्तो उनीहरूले भर्खरै प्र्याक्टिस गर्दैछ, अब त्यो ग्राउन्डमै हराइगएको छ थोरैजना भएर। अब हामी पनि लाग्यौँ। अब म नै त पत्करी पत्कर सोरेर लानुपर्छ जस्तो छ है। पत्कर सोर्नु यहीँ आउँदा भइहाल्दो रहेछ त नि। उयो जङ्गलमा क्या यतातिर कि त्यो खालको राम्रो हुँदैन पत्कर।
यो खालको
सबै मिक्स भएको चाहिँ अलिक घना जङ्गलमै राम्रो होला।
राम्रै हुन्छ यो पनि।
यस्तो छ। ल है ल लु लागौँ हो।
सफ्ट हुनु पऱ्यो क्या पत्कर चाहिँ।
अब यो त पछि अब हुन्छ होला नि। अनि त नलगाउने।
म लाग्दैन।
ल लु साथीहरू, अब हामी लाग्यौँ। अनि साथीहरू अहिले चाहिँ बेलुकीको समय हो। आज चाहिँ मैले दालको ठाउँमा चाहिँ आलु र गुन्द्रुकको सुप बनाएँ। आलु र गुन्द्रुकको सुप एकदमै मजाले उम्लिँदैछ। आज चाहिँ दालको सट्टा यही खाने हो।
जाडो महिनामा चाहिँ एकदम मजा आउँछ गुन्द्रुकको सुप खानलाई, तर पनि आज चाहिँ मैले दालको सट्टा बनाएँ। अब साथीहरू म बाहिर निस्किन्छु, किनभने यो सुप लुप आगो पनि बन्द गरिदिनु पर्यो। अनि के अरे सुप पनि बनाइसकिहालेँ होइन। अनि खाना त रेडी गरेको छु, भरे अन गर्न मात्रै हो, भरे भरे गर्ने हो। त्यस पछाडि तरकारी चाहिँ फेरि मामु हटिया जानुभएको छ, शुक्रबारे हटिया, अनि त्यहाँदेखि हरियो परियो के के ल्याउनुहुन्छ त्यो पकाउने हो। अनि त्यति नै हो। अब चाहिँ म फिल्डमा निस्किन लागेको, यानि कि सुँगुरखोरतिर अनि फुलबारीतिर। अब म के के गर्छु हामीसँगै रहनु होला। Thanks for watching है त। अनि बिहानको समयमा हामीले माथि त्यो हाम्रो घरदेखि अलिकति माथि तालतलैया छेउमा भएको त्यो फुटबल ग्राउन्डको दृश्यहरू पनि देखाइसकिहालेँ है साथीहरू। अब निस्क्यौँ फिल्डतिर है त। अनि साथीहरू मैले सुँगुरलाई चारो चाहिँ दिइसकेँ होइन। सुँगुरलाई चारो दिएको चाहिँ देखाइनँ, कारण कति भिडियो पछि देखाउनु है, बारम्बार हेरिराख्नु भएको छ। अनि अहिले चाहिँ म छु फेरि पनि हाम्रै यो मेवाको बोटनेरी। ल हेर्नुहोस् त, अस्ति पनि हेर्नुभएको मेवा यत्रो यत्रो भयो होइन, पाक्ने बेला चाहिँ भएको छैन, यस्तो यस्तो भएको छ लटरम्म। ल है ल, कहिले पाक्ने हो अर्ग्यानिक मेवा। अनि यस्तै यस्तै छ। अब चाहिँ साथीहरू हाम्रो भटमास पनि धेरै नै चोटि यसरी उसिनेर खाइसक्यौँ। यसरी लटरम्म फलेको छ ठाउँ ठाउँमा, ऊ यता परतिर पनि देख्न सक्नुहुन्छ, अनि उता पनि छ। अनि यहाँ पनि हाम्रो कागती छ, कागती पनि अस्ति लास्ट टाइम पनि देखाएको थिएँ। अहिले यसको सिजनमा चाहिँ थुप्रो फल्यो। अनि अहिले चाहिँ यो 5वटा मात्रै छ, अझै यो 5वटा अगाडिको भिडियोमा पनि देखाएको थिएँ होला। अनि यो चाहिँ भइसकेको छैन, पाकिसकेको छैन। अरू यस्तै यस्तै छ साथीहरू। अनि साथीहरू अब चाहिँ म त्यो सुँगुरलाई चारो दिइसकेपछिको काम चाहिँ अब यहाँ अलिअलि छ गार्डनिङमा काम, अलिअलि म सरर देखाइहाल्छु। यहाँ छरपष्ट राखेका छौँ, अगाडिको साथीहरूलाई त थाहा छँदैछ यहाँ भएको कुराहरू होइन। यसरी यसरी कर्न प्लान्टहरू अनि स्नेक प्लान्टहरू यतैबाट पस्नु पर्यो। ल है ल, भाँचिन्छ कि। कतिजना हाम्रो नयाँ भ्युवर साथीहरूलाई चाहिँ थाहा छैन भने फेरि पनि भनिदिनु पर्यो, फुल प्लान्ट ग्रो गर्ने ठाउँ यहाँ चाहिँ। अनि यो गोदावरीहरूको चाहिँ मैले हिजो सबै पातहरू चुराइदिएको कि, अनि त्यो पातहरू चुराइदिइसकेपछि चाहिँ यस्तो सिक्रिक सिक्रिक देखेको छ, तर पनि है डर मान्नु पर्दैन, भोलि पर्सि यो एकदम राम्रो हेल्दी भएर आउँछ। अनि पिन्चिङ पनि मैले गरिसकेको हो कि साथीहरू, यहाँ कुनै कुनैको पिन्चिङ रहेको छ भने चाहिँ यसरी गरिदिनुपर्छ पिन्चिङ। यो टुप्पाको दुईटा यस्तोलाई चाहिँ यसरी गरिदिने, अनि यसबाट फेरि एक्स्ट्रा हेर्नुहोस् है त, यसबाट फेरि एक्स्ट्रा दुई दुईवटा हुँदै हुँदै आउँछ, अनि मल्टिप्लाई हुन्छ यसको मुनाहरू होइन। अनि त्यस पछाडि चाहिँ एकदम बुसी हुन्छ, यानि कि झमझम हुन्छ, अनि पछि दामी फुल्छ। यता पनि यस्तै छ, यहाँ पनि पिन्चिङ गरिदिउँ, यसरी टुप्पा टुप्पालाई चाहिँ पिन्चिङ गरिदिनु पर्छ। हजुरहरू कतिजना न्यू बिगिनर गार्डनर साथीहरू हुनुहुन्छ भने चाहिँ मतलब फुल प्लान्ट हुर्काउन बढाउन रोप्न मनपर्ने साथीहरू, नयाँ साथीहरू थाहा छैन भने चाहिँ यसो गरौँ, नत्र भने त पक्कै पनि मभन्दा धेरै नै फुल प्लान्ट ग्रो गर्ने र फुल प्लान्ट सम्बन्धी चाहिँ जानकारी भएको साथीहरू हुनुहुन्छ। जस्ट यो चाहिँ अलिकति नयाँ साथीहरूलाई, यानि कि फुल प्लान्ट सम्बन्धी इन्ट्रेस्ट भएको भर्खर भर्खर ग्रो गर्न थाल्नु भएको साथीहरूलाई चाहिँ देखाइदिइहालौँ न त है। यहाँ पिन्चिङ पनि गरेर अब सधैँ हिजो अस्तितिर पनि गरेको कतिवटा चाहिँ रहेको हुन्छ क्या। यसरी यो माथिकोलाई चाहिँ यसरी मुन्टा चुराएर फालिदिनुपर्छ। कति मल्टिफ्लोरा भेराइटी हुन्छ त्यसको चाहिँ कतिको चाहिँ अब यस्तो नगरी पनि बुसी नै हुन्छ, र पनि म चाहिँ चुराइदिँदैछु। यो अलिअलि कालो लाही जस्तो कमिला पनि लाग्न थालेछ, त्यसलाई फेरि छर्किनुपर्छ। एउटा दबाई पाउँछ, हो त्यो दबाई छर्किदिएपछि चाहिँ जान्छ। यहाँ छ धेरै भेराइटी छैन यसपालि, लास्ट इयर कति धेरै थियो लास्ट इयर, अनि त्योभन्दा पहिला पहिला थुप्रो थियो गोदावरीहरू, यसपालि त धेरै छैन साथीहरू, झन् धेरै बनाउनु पर्यो यसपालि चाहिँ भनेको त के गर्नु र, त्यस्तो त्यस्तै छ अरू त साथीहरू। अनि साथीहरू मलाई चाहिँ यो फुल प्लान्टहरू ग्रो गर्न, हुर्काउन, बढाउन चाहिँ एकदम मनपर्छ क्या। अब पहिला पहिला चाहिँ त्यति साह्रो इन्ट्रेस्ट थिएन, पहिला भन्नुपर्दा चाहिँ यो पछिल्लो समयमा चाहिँ एकदमै मलाई इन्ट्रेस्ट लाग्छ फुल प्लान्टहरू ग्रो गर्न, हुर्काउन, बढाउन होइन, कलेक्सन गर्न एकदमै मनपर्छ। अझै पनि मैले भने जस्तो त भएको छैन, त्यही पनि एउटा पिरा लिएर अब टक्क बस्नु पर्यो। अनि त्यही पनि अब जे होस् गर्दैछु अलिअलि अलिअलि बिस्तारै बिस्तारै होइन। अब यही हो, जब जब म फुल प्लान्टमा काम गर्छु होइन, फुल प्लान्ट हेर्न थाल्छु तब तब घन्टौँ बितेको पनि पत्तै हुँदैन क्या साथीहरू, आनन्द लाग्छ।
झन् साह्रो त्यो अलिकति मौसम शीतल शीतल छ भने त गरेको गरेको 12 बिहानदेखि अब 8-9 बजेदेखि गरेको भने 10, 11, 12 बजीसम्म पनि 10, 11, 12 बजीसम्म पनि यता नै त्यत्तिकै भुलिराखेको हुन्छु क्या। अनि एकदमै आनन्द लाग्छ। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ अर्को कुरा एउटा देखाइदिन्छु म। ल है मेरो खुट्टा अहिले चाहिँ मैले गम्बुट सम्बुट निकालिसकेको छु। ता गरेर यसो गरेर यहाँ एउटा देखाइदिनु पर्यो। योहरू पनि मैले लास्ट टाइमतिर यो एउटा अस्ति अर्पणको पापाले रोप्नु भएको यो चाहिँ यो लास्ट टाइमतिर मैले यो सारेको देखाएको थिएँ होला, मतलब रिपोर्टिङ गरेको। यो पोन्सेटिया भन्छ लालुपाते। यो पोन्सेटियाहरू मैले चाहिँ बालुवामा सारेको थिएँ कटिङ, अनि कटिङ सारेर मैले यो पोलिब्यागमा सारेको पनि देखाएको थिएँ होला होइन। यो लास्ट मैले सेप्टेम्बर लास्ट के अरे अगस्त लास्टतिर सायद कटिङ सारेको थिएँ। अहिले यत्रो यत्रो भएको छ। अब यो नोभेम्बर लास्टदेखि चाहिँ यसको फुल्न थाल्छ, यानि कि पातहरू चाहिँ रेड पिङ्क कस्तो छ त्यस्तै चेन्ज हुन थाल्छ होइन। अनि यो चाहिँ सिङ्गल सिङ्गल पिस छ नि त एउटा पोलिब्यागमा। अब सिङ्गल पिस मात्रै त्यति राम्रो देखिँदैन होइन। त्यस कारणले गर्दा चाहिँ हामीले यसको टुप्पालाई चाहिँ यसरी चट्टसँगले काटिदिन सक्छौँ। यो हेर्नुहोस् त, अब यो जब मैले काटिदिएँ यसपछि यताबाट यताबाट हाँगा आउँछ होइन, अनि चाहिँ राम्रो देख्छ। त्यस कारणले गर्दा म एक दुईवटाहरू काटिदिइहाल्नु पऱ्यो। यसको चाहिँ अलरेडी हाँगा आइसकेको रहेछ, यसलाई मैले छुइनँ। अनि यो सिङ्गल सिङ्गल जतिवटा छ त्यसलाई चाहिँ म टक्क टक्क काटिदिन्छु है टुप्पा। अनि यसरी ल यति मैले काटिदिएँ। अब हामीसँग फङ्गिसाइड छ भने चाहिँ फङ्गिसाइड यहाँ टक्कसँगले यो दुध गएपछि पुछेर टक्क फङ्गिसाइड लगाइदिँदा पनि हुन्छ, नत्र भने त्यतिकै छोडिदिँदा पनि हुन्छ। मेरो फङ्गिसाइड सिद्धिराखेको छ क्या र अघि हेर्दा देखिनँ, अब त्यतिकै म छोडिदिन्छु। यसलाई पनि टुप्पालाई त्यसरी नै काटिदिन्छु, यसरी सबैलाई काटिदिन्छु। अनि चाहिँ यहाँदेखि मल्टिपल हुन्छ यसको उयोहरू भनौँ न मुनाहरू होइन। अनि भोलि पर्सि राम्रो देख्छ। यस्तो यस्तो गरेँ साथीहरू है। यसको पनि टुप्पा काटिदिएँ। ल यो सानो छ, सानोको पनि काटिदिउँ न है लु त। ल है मैले ठुट्टे बनाइदिएँ, अब पछि कस्तो हुन्छ। एउटा यो सानो रहेछ, यसलाई पनि काटिदिन्छु। कति कुरा चाहिँ अब होइन हामीले गर्दै जाँदाखेरि सक्सेस हुँदैन, त्यसमा पनि अब त्यही भएर चाहिँ हामीले यस्तो कटिङहरू लाउँदा अलिकति धेरै धेरै लाउनुपर्छ, त्यो चाहिँ मैले प्रायः भनिरहेको हुन्छु। अनि साथीहरू एउटा कुरा देखाइदिनु पर्यो, मैले गर्ने कामहरू त देखाइदिनु पर्यो नि त होइन। यो भन्छ जिजी प्लान्ट होइन, जिजी प्लान्ट सबैलाई थाहा छ। यो चाहिँ पातबाट सार्दा पनि राम्रो हुन्छ है साथीहरू। यहाँ हेर्नुहोस् त, पातबाट मैले सारेको। यो चाहिँ पातबाट मैले एउटा पात, दुईटा पात, तिनवटा पात यसरी रोपिदिएको थिएँ। अनि यसरी मुनाहरू आएको छ क्या, हेर्नुहोस् है मुना यताबाट नि एउटा, ए यसले छेलेछ, यहाँदेखि मुना आउँदैछ, एउटा दुईटा यहाँ आइसकेको छ, तिनवटा भइसकेको छ होइन, तिनवटा मुनाहरू भइसकेको छ। यसरी पनि हामीले जिजी प्लान्टलाई चाहिँ रोप्न सक्छौँ, मल्टिप्लाई गर्न सक्छौँ। जिजी प्लान्ट चाहिँ एकदम दामी लाग्छ मलाई, इन्डोर प्लान्ट हो, आउटडोरमा पनि राख्न त सकिन्छ, इन्डोर विशेष गरेर चाहिँ एकदमै केयर पनि त्यति नचाहिने, लङ लास्टिङ एक महिनासम्म पनि पानी नलाउँदा नि हुने खालको हो क्या जिजी प्लान्ट। यो पनि त्यसै नै पत्ताबाट हो। अनि दुईटा भइसकेको छ, यहाँ एउटा निस्किँदैछ गरी तिनवटा भयो होइन। यसरी चाहिँ हुन्छ, यसलाई मल्टिप्लाई गर्न सक्छौँ। सायद यो भयो, योमा भएको, यहाँ भएको, यो पोलिब्यागमा भएको नि मैले पातबाट नै सारेको हो। यसरी यसरी नै मल्टिप्लाई गर्छु म चाहिँ फुल प्लान्टहरू, इन्ट्रेस्ट भएकोले कारणले गर्दा। अब जस जसलाई इन्ट्रेस्ट छ होइन, यसरी हरेक म चाहिँ मल्टिप्लाई गरेको छु। बिस्तारै बिस्तारै ग्रोहरू गर्दैछु। यति मात्र नभएर पल्लो साइड पल्लो एरियातिर पनि छ। अहिलेलाई चाहिँ मैले यति नै देखाएँ। यस्तो यस्तो छ। ओ यहाँ पर पल्लो साइडतिर पनि छ, तर मैले देखाइनँ। अनि यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ लथालिङ्ग। अहिले मैले प्लास्टिकहरू सबै खुल्ला गरेको। यो चाहिँ सबै हाम्रो दानाहरू हो क्या, सुँगुरको दानाहरू। अनि यहाँ पर्दा लगाइदियो, कालो पर्दा लगाइदिएपछि त्यो छुप पछाडि चाहिँ दानाहरू छ साथीहरू। ओके छ त। उफ, कस्तो गर्मी फिल भयो बोल्दा बोल्दै मलाई त, कपाल कस्नु पर्यो। अरू त्यस्तो त्यस्तै छ। जब म सुँगुर चारोहरू दिइसक्छु होइन, अनि सुँगुर खोरहरू सफा गरिसक्छु, त्यस पछाडि चाहिँ म गार्डनिङमा लाग्छु। डेली म चाहिँ केही न केही प्रोडक्टिभ काम चाहिँ गर्छु क्या यता गार्डनिङहरू पट्टि चाहिँ। जब सुँगुरलाई चारो दिइसक्छु अनि आनन्द लाग्छ, मजा लाग्छ। त्यस कारणले गर्दा अब यता चाहिँ हाम्रो कम्पाउन्डभन्दा भित्र भित्र छ यता। अब यो चाहिँ हाम्रो उत्तर साइडमा हो, अब भित्र पस्नुपर्छ।
उता गएर पल्लो साइडमा अब यो कम्पाउन्डभित्र एरिया अब ठुलो एरिया छ, तर पनि हाम्रो राम्रोसँगले गार्डनिङ गरेको छैन, डिजाइन गरेको छैन। जेपिटी नै फुल प्लान्टहरू राखिराखेको छु। म बिस्तारै बिस्तारै गर्दै जाने हो। अनि त्यहाँ चाहिँ अब सरसफाइको कार्यक्रम पनि छ, अब सरसफाइ गर्नु पऱ्यो नि त। बेलुकातिर चाहिँ म मजाले पार्किङ सार्किङहरू पनि क्लिन गर्छु, सफा गर्छु। अनि त्यस कारणले गर्दाखेरि अब म उता गएर पार्किङहरू सफा गर्नु थाल्नु पऱ्यो साथीहरू। ओके छ त, अहिलेसम्म फेरि म तपाईँहरूलाई देखाउने छु है त। अनि साथीहरू म वल्लो साइडमा आएको छु। यहाँ चाहिँ हाम्रो पुरै बोगनबेलियाहरू छ। यो बोगनबेलियाहरू यो साइडमा पनि बोगनबेलियाहरू टन्नै छ, अनि यता पनि बोगनबेलियाहरू छ। यो बोगनबेलिया यानि कि बेगमबेलीलाई चाहिँ हिजो मात्र मैले पिनाको रस लगाएको थिएँ क्या, पिनाको रस। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त कस्तो एकदम वेटी देखिरहेछ, भिजिराखेको जस्तो होइन। आज दिनभरिको घाम पनि मजाले कडा लागेन, यहाँ लाग्न चाहिँ लाग्यो। अनि यस्तो यो चाहिँ अलिकति गिल्लो गिल्लै देखिरहेछ। अनि यसलाई मैले हल्का यस्तो गरेर गोराइ गरिदिनु पर्यो। हिजो चाहिँ मैले यो लगाइ मात्रै दिएको हो क्या, हिजो बेलुका पिनाको रस हिजो बेलुका लगाइदिएको, अहिलेसम्म चिसै छ क्या साथीहरू। बोगनबेलालाई चाहिँ जति पानी कम उति राम्रो हुन्छ नि त, धेरै पानी भयो भने चाहिँ फेरि मर्ने सम्भावना हुन्छ। त्यसको कारणले गर्दा चाहिँ म यस्तो गरिदिन्छु। यसो गरेपछि भोलि मजाले सुक्छ पनि। अनि यस्तो पात पतिङ्गरहरू सबै हटाइदिन्छु। अनि यो जति पनि छ यो झारपातहरू सबै उखालिदिन्छु अहिले चाहिँ। अनि त्यस्तो गर्छु। यहाँ मात्रै नभएर साथीहरू यो चाहिँ बोगनभेलिया यता पनि छ है, यहाँ पनि छ, लैनै छ, देख्न सक्नुहुन्छ है। यो सबै बोगनभेलियाको बोटहरू हो। यी यहाँ झमझम परेको छ बोगनभेलियाहरू, परैसम्म छ। अनि यो सबै यसको गोराइ गर्ने काम गर्नु पर्यो अब चाहिँ म। ओके साथीहरू, अब चाहिँ बेलुकी पनि भइसकेको छ। अब म जब यो गोराइ सोराइ गर्छु तब चाहिँ अनि सकिसकेपछि हात खुट्टा धोएर चाहिँ अनि भित्र पस्छु। त्यस पछाडि नुहाइ धुवाइ गरेर अनि फ्रेस भएर आजको बेलुकीको खाना खान्छौँ। अर्पणको बाबा पनि अब एकछिन पछाडि आइपुग्नुहुन्छ होला। ओके, thanks for watching. र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to our channel and thanks for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि हाम्रो भिडियोहरू चाहिँ तपाईँहरूलाई अपडेटहरू आइरहनेछ है त। Thanks for watching, bye bye everyone.